अघिल्लो भिडियोमा हामीले हेऱ्यौँ कि कसरी येशूले मानिसहरूलाई आफ्ना चेला बनाउनु भयो। उहाँले धेरै बिरामीहरूलाई निको पनि पार्नुभयो। एकजना कर उठाउने लेबीले येशूलाई पछ्याएको कुरा पनि हेऱ्यौँ। पछि लेबीको घरमा ठुलो भोज भयो। त्यहाँ धेरै कर उठाउनेहरू र पापीहरू थिए। उनीहरू सबै येशूसँग बसेर खाइरहेका थिए। त्यति बेला केही धार्मिक अगुवाहरू अर्थात् शास्त्रीहरूले येशूसँग गुनासो गरे। येशूले उनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन, रोगीहरूलाई नै वैद्यको खाँचो पर्छ। म धर्मीहरूलाई बोलाउन आएको होइन, तर पापीहरूलाई पश्चातापतर्फ बोलाउन आएको हुँ। येशूले यो कुरा भन्नुभएपछि शास्त्रीहरू अझ चुप लागेनन्। उनीहरूले फेरि येशूलाई अर्को प्रश्न गरे। उनीहरूले भने, यूहन्नाका चेलाहरू त धेरैजसो उपवास बस्छन्, प्रार्थना गर्छन्, फरिसीका चेलाहरू पनि त्यस्तै गर्छन्, तर तपाईँका चेलाहरू चाहिँ किन खान्छन् र पिउँछन्? येशूले उनीहरूलाई जवाफ दिनुभयो, दुल्हा साथमा हुँदा जन्तीहरूलाई उपवास बस्न लगाउन मिल्दैन, तर त्यस्तो समय आउनेछ जब दुल्हा तिनीहरूबाट टाढा हुनेछन्, त्यो बेला उनीहरू उपवास बस्नेछन्। त्यसपछि येशूले उनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। उहाँले भन्नुभयो, कसैले पनि नयाँ कपडाको टालो पुरानो कपडामा टाल्दैन। यदि टाल्यो भने नयाँ कपडा पनि बिग्रन्छ र त्यो टालो पुरानो कपडासँग सुहाउँदैन। फेरि उहाँले भन्नुभयो, कसैले पनि नयाँ दाखमत पुरानो छालाको मसकमा हाल्दैन। यदि हाल्यो भने मसक फाट्छ, दाखमत पोखिन्छ र मसक पनि नष्ट हुन्छ। त्यसैले नयाँ दाखमत नयाँ छालाको मसकमा राख्नुपर्छ। अन्त्यमा येशूले भन्नुभयो, पुरानो दाखमत पिउने मान्छेले तुरुन्तै नयाँको इच्छा गर्दैन, किनभने उसले भन्छ पुरानो नै असल छ। यहाँ येशूले देखाउन खोज्नुभएको कुरा चाहिँ नयाँ जीवन र नयाँ मार्गको बारेमा हो। पुरानो नियम र परम्पराले नयाँ कुरा समात्न सक्दैन। त्यसैले मानिसहरूले नयाँ शिक्षा र उहाँको कामलाई बुझ्न खुला हृदय राख्नुपर्छ।